दुई बच्चा कोलाघारीमा मृतक अवस्थामा भेटिसकेपछि उहाँको आमा फरार भएपछि आमा भेटियो त आखिर यत्रो डरलाग्दो कुराहरू के घटना घटिरहेको छ? दर्शकवृन्द, यो हो मोरङ जिल्लाको सुन्दर हरैचा 7 नम्बरमा घटेको घटना स्थलमा हामी आएको छौँ। यहाँनिर उहाँसँग प्रत्यक्ष कुराकानी गर्दछौँ। यो भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। तपाईँहरूले के लाग्छ त, भर्खरै घटेको घटना देश विदेशमा भाइरल भएको छ यो भिडियो।
भनेको थिएँ हिजो फोन अनि अघिल्लो दिन प्याक तानेतिर चाहिँ भोलिपल्ट फोन गरिरहेको थिएँ, त्यस्तै म बिजी थिएँ। अनि अहिले कति बजे प्याक ताने कि भने 4 बजे भने, अनि त्यसो भने म अहिले अहिले फोन गर्छु, ए मिस कल हान्छु अनि फोन गर्न त अहिले म काम गर्दैछु भने, अनि काटेँ। त्यहाँबाट मैले त्यत्तिकै मिस कल पनि हानिनँ, त्यहाँबाट फोन पनि कुरा पनि भएन, त्यत्तिकै त्यत्तिकै थाहा नै भएन।
भनेपछि के?
पहिले घर नसरुन्जेल चाहिँ अब अनलाइन आइरहन्थ्यो, कुरा भइरहन्थ्यो, छोराछोरी देखाउँथे, बोल्थे, केटाकेटी बोल्थे।
हजुर,
कुरा नभएको चाहिँ अनलाइनमा कुरा नभएको चाहिँ कति भयो तपाईँहरूको भएको थियो?
भयो होला त्यस्तै 15-16 दिन त त्यस्तै भयो होला कुरा नभएको।
कस्तो कस्तो
जे होस् उहाँको श्रीमानले उहाँलाई धेरै तनाव दिने ओर्ने त्यस्तो त सेयर गर्दैन थियो नि तपाईँलाई?
खोइ त्यस्तो थाहा नै भएन, घर परिवारको भन्ने कुरा थाहा नै भएन, थाहा भयो कुनै कुरा पनि थाहा भएन।
15 दिन अगाडि चाहिँ 15 दिन अगाडि चाहिँ तपाईँको बहिनीले के कुरा गर्नुभएको थियो तपाईँसँग?
त्यस्तो कुरा त्यही बहिनीहरूलाई देखाउने, बहिनीहरू खेलेको देखाउँथे, अनि त्यहाँबाट अब खाना खाइस् यता त्यता त्यस्तै भन्थे। त्यस्तो अरू बाहिर टचर सचर
टर्चरको कुरा केही गर्नु भएन?
त्यस्तो केही छैन, थिएन। अब उसकै मनमा थाहा छ, मनमा टचर थियो, पिर थियो र मनमै राखेर कसैलाई पनि भनिन भने उसकै मनमा थाहा छ, नभएदेखि त्यस्तै।
तपाईँले बरु त्यसरी नानीलाई चाहिँ त्यसरी विष खुवाएर होइन, अहिले जस्तो प्रहरीले भनेअनुसार होइन, प्रकृतिको घटनाको जुन प्रकृति हेर्दा चाहिँ विष नै खुवाएर मारेको हो कि भन्ने कुरा छ होइन।
हजुर हजुर
फेरि अब उहाँ पनि त सम्पर्कविहीन हुनुहुन्छ, बा कहाँ जानुभयो कि बा उहाँ पनि त्यस्तो नराम्रो कदम पो चाल्नुभयो कि होइन, अहिलेसम्म पत्ता त लागेको छैन।
हजुर हजुर
तर पनि त्यसरी यदि मारेकै रहेछ भने त्यसरी मार्नुभन्दा त तपाईँ आफन्त पनि हुनुहुन्थेछ होइन, बरु जिम्मा लगाइदिएको भए हुन्थ्यो नि त होइन, हेर्दै भनेर।
हजुर भनेको भए अन्त लु हिँड्ने नै रहेछ, नानीहरू बोकेरै हिँडेकी रहेछ, एकल यसरी म हिँडेँ नानीहरू लिएर हिँडेँ यस्तो भयो भनेर एकल छ्यास्स फोन मात्रै गरेकी भए पनि हुन्थ्यो, त्यो पनि भएन।
त्यो सानो सानो बच्चाहरू है, हेर्नु त।
त्यस्तो केही कहीँबाट केही भएन।
यस्तो घटना भएको चाहिँ कति बजी सुन्नुभयो तपाईँले हिजो?
हामीले यो यस्तो भइसक्यो भेट टाइम भनेको त्यस्तै 4:30तिर सुन्यौँ।
भेटी त्यो
न हरायो भनेको चाहिँ अब बिहान 4 बजे मात्रै थाहा भयो।
सुनिसकेपछि त आफ्नो बहिनीको यस्तो आफ्नो बहिनीको होइन, बहिनीले गरेको हरकतहरू नै भनौँ न अब यस्तो होइन, सानो अबोध बालबालिकालाई यसरी गर्नु त होइन, विषादीहरू खुवाउनु त होइन, यस्तो सुनिसकेपछि त तपाईँ बेहोस हुनुभयो होला नि त होइन?
त्यस्तो अब पहिले मरेकै अब यस्तो लासै भेट्यो भन्दा चाहिँ तनाव भयो।
तनाव रुनुभयो पुरा धुरधुरी है, त्यत्रो नानीहरू त्यस्तो हुँदा त रुनुभयो होला नि होइन, मन दुखिहाल्छ जसको
अनि तामाका मुना जस्तै हाँस्ने खेल्ने बोलेको बोल्दै गर्ने, ठुलो मामु ठुलो बाबा भन्ने, पापा भन्ने, सबै थोक भन्ने, लिन आउनु
कसको मन दुख्छ।
तपाईँ त्यो मृतक बच्चाहरूको चाहिँ तपाईँ के पर्नुहुन्छ?
भन्ने। म ठुलो मामा।
ठुलो मम्मी?
हजुर
ए भनेपछि तपाईँ अहिले जुन हराउने अस्मिता कार्कीको तपाईँ दिदी,
हजुर हजुर
तपाईँको दिदीको अब हो तपाईँको बहिनीको होइन, तपाईँको बहिनीको चाहिँ परिवारमा यस्तै झैझगडा अथवा यस्तो कुराहरू केही थियो?
हजुर हजुर
यहाँको स्थानीयवासीले त हाम्रो थाहा भएन भन्ने खालको कुरा गरे, तपाईँलाई केही थियो बहिनी ज्वाइँको?
हजुर। अह थाहा छैन त मलाई।
थाहा थिएन है।
अह
ज्वाइँ कस्तो खालको मान्छे थियो केही तपाईँलाई थाहा होला?
त्यत्रो अब झगडा हुने ओर्ने के गर्ने त्यो त्यस्तो नै भएन, त्यत्रो घुलमिलै पनि भएन।
घुलमिल पनि भएन। हजुर।
यो सुन्दर हरैचा वडा नम्बर 7 मा चाहिँ यो ठुलो यो अहिले यो दृश्यमा देखिराख्नु भएको छ, यो जुन बगैँचा छ, एउटा बगैँचा एउटा के खोलाको बोटहरू छ होइन, यसभित्र चाहिँ एक महिलाले दुई बच्चालाई चाहिँ विषादी खुवाएर विष खुवाएर चाहिँ खुवाएको हो र मृत्यु भएको हो भन्ने खालको यहाँ शङ्का गरिरहेको छ। तर ठोस प्रमाण अहिलेसम्म चाहिँ थाहा छैन, आमाले खुवायो कि कसले खुवायो त्यो हामी भन्न सक्दैनौँ होइन। ती आमाको चाहिँ तपाईँ ती आमा चाहिँ तपाईँको सम्बन्धमा के पर्छ?
म उसको यो अहिले चाहिँ हत्या होइन भेटिएको छैन, बालबच्चाको हत्या भयो, उसको म सानीमा सानी आमा भनेपछि उहाँको चाहिँ म कान्छी बहिनी।
ए सानी आमा, ए कान्छी बहिनी, सबैभन्दा कान्छी तपाईँ, माइली उहाँ हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर, उहाँ जेठी हो।
ए जेठी,
अहिले जुन हराइरहनु भएको, बेपत्ता भइरहनु भएको चाहिँ माइली हो।
ए माइली है।
हजुर।
र तपाईँले के लाग्छ ती आमाले तपाईँको दिदी भनौँ न होइन, तपाईँको दिदी हो, त्यो दिदीले त्यसरी विषादी विष खुवाएर ती अबोध बालबालिकाहरूको मृत्यु भएकै हो जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
हजुर, अब यसको परिवेश देख्दाखेरि होइन, अब जुन देख्दाखेरि चाहिँ हो कि जस्तो होइन, अब हो कि जस्तो लाग्छ।
हजुर
अब 100% हो जस्तो चाहिँ लाग्दैन।
हजुर,
अब आफ्नो आमाले बालबच्चा आफ्नो छोराछोरी त कदापि मार्न सक्छ जस्तो त लाग्दैन, तर पनि अब यसो हेर्दा अब यता त्यता सुन्दाखेरि चाहिँ हो जस्तो नि लाग्छ।
हो गाउँलेको चाहिँ भनाइ होइन, प्रहरी अनुसन्धानमा त्यस्तै छ। अब थप अब डक्टरको रिपोर्ट आएको छैन अहिलेसम्म होइन, अहिले पोस्टमार्टम कतिखेर आउँछ?
त्यही त त्यस्तै छ। खोइ अब यो चाहिँ ठ्याक्कै थाहा छैन।
अघि यहाँ भनेअनुसार चाहिँ पोस्टमार्टम भएको छैन, अब चाहिँ तयारीमा छ भनेर भन्दै हुनुहुन्थ्यो। अब डक्टरको रिपोर्ट बेगर त हामी त डक्टर होइन होइन, जब डक्टरको रिपोर्ट निस्किन्छ तब मात्रै हामीले भन्न मिल्छ होइन, त्यो पनि हामीले भन्न मिल्दैन।
भन्दै हुनुहुन्थ्यो अब। हजुर हजुर
डक्टरले भनिसकेपछि, घोषणा गरिसकेपछि चाहिँ भन्न मिल्छ हामीले होइन। अहिलेसम्म चाहिँ यहाँ केही एउटा प्रमाण चाहिँ विषादीको विषको बट्टा नानीको छेउमा थियो भन्ने खालको मात्रै कुराहरू छ होइन।
हजुर
तर यहाँ गाउँलेले भनेअनुसार चाहिँ ती आमाले यसरी नानीहरू गर्छ जस्तो चाहिँ कहिल्यै लाग्दैन थियो अरे होइन।
हजुर। अब यस्तो यस्तो गर्छ होला, यस्तो पिर भएको होला, यसरी गर्छ होला, यस्तो गलत कदम चाल्छ होला भन्ने चाहिँ थिएन, लाग्दैन।
10 महिना एक महिना पनि थिएन तपाईँको है दिदी?
10 मनमा एक मन पनि लागेको थिएन यस्तो गर्छ होला भनेर। अब हामीसँग अब कुरा भइरहेको थियो, गरिरहेको थिएँ, अब यस्तो केही भन्दैन थिएँ। जस्ट भाइ बहिनीहरू केही कुराहरू गर्ने, बहिनीहरूसँगै बोल्ने, बहिनीहरूसँगै अनि यस्तो अब के भन्ने, घर केही कुरा चाहिँ केही नै गर्दिनँ थिएँ। अब घरमा मलाई यस्तो छ, यस्तो टर्चर भइरहेछ भन्ने कुरा चाहिँ गर्दिनँ थिएँ।
तपाईँसँग यो घटना हुनुभन्दा होइन अगाडि या पछाडि कहिलेसम्म कुरा भएको थियो तपाईँको?
हजुर।
कुरा भएको थियो थिएन दिदीसँग?
मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि अगाडि चाहिँ यो जुन वल्लो घरमा सर बस्नुहुन्थ्यो क्या, यहाँ आउने बित्तिकै अब आउनुभएको नि धेर भएको छैन, वैशाखतिर होला आउनुभएको।
हजुर हजुर
अनि त्यहाँदेखि वैशाखमै आउनुभएको। अनि त्यहाँदेखि त्यहाँ आएर अर्को पल्लो घरमा सर्नुभयो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
हजुर
अनि थाहा थिएन। अनि मम्मीले भन्नुभयो, त्यसो भन्नुभयो, नभए अनलाइनमा चाहिँ कुरा भइरहेको थियो, त्यो पल्लो घरमा सरेको रहेछ, त्यही भएर कुरा नभएको रहेछ।
हजुर
मैले चाहिँ बोलाउन चाहिँ बोलाइरहेको थिएँ, म्यासेजहरू सिन भएकै थिएन।
हजुर
अनि फोन चाहिँ गरिनँ, म फोन गर्दिनँ, मम्मीहरूले गरिरहनुहुन्थ्यो। अब म अब त्यता स्कुलहरू जानुपर्छ, त्यही भएर त्यति धेरै वास्ता पनि भएन। अनि अब अनलाइन आएको बेला अनलाइनमा कुरा हुन्थ्यो, त्यस्तै कुरा नभएको नि 15 दिन योभन्दा अगाडि कति 17 गते जस्तो उसको बर्थडे थियो।
हजुर।
त्यति बेला पनि मैले कल गरेँ, रिसिभ भएन, कल उठाइनँ। त्योभन्दा अगाडि जस्तै 20 दिन जति भयो होला उसँग मेरो कुरा नभएको चाहिँ। अनि अस्ति नै चाहिँ एक दिन म्यासेज गरिरहेको रहेछ, मैले पनि भ्याइनँ, उसको सिन नै गर्न पाइनँ म्यासेज।
म्यासेजमा चाहिँ के भन्नुभएको थियो
के भनेको थिएन, अब हेलो भनेको थियो त्यही।
मात्र त्यति?
हजुर।
तपाईँलाई कहिले पनि सुनाएन है यस्तो हाम्रो घरमा टर्चर छ, यस्तो छ होइन, टर्चर गर्छ, यस्तो छ, उसको पीडा दुःखहरू तपाईँलाई कहिले पनि बिसाएन?
केही अझ हजुर, हामीले अब त्यो घरको कुरा गरिदियो भने नि ऊ रिसाउने खालको क्या।
ओहो,
अनि हामीले कुरा अब जो उसको घरको कुरा अलिकति जस्तै भिनाजुको भनौँ न, थोरै नराम्रो त होइन, अब जे भने कुरा नै निकाल्यो भने पनि रिसाउने, नबोल्ने, झर्किने खालको मान्छे।
अलिक रिसा रिसा टाइपको थियो,
अलिक साँच्चीकै भन्नुपर्दा होइन, अब आफ्नै दिदी हो, हुन चाहिँ रिसा रिसै टाइपकी हो, रिसा टाइपकी नै हो।
रिसाइ टाइपको थियो है।
अब हामीसँग नि अब त्यस्तो धेरै त रिसाउने होइन होइन, र पनि अब केही उसलाई चित्त बुझेन भने चाहिँ रिसाइहाल्ने, झर्किहाल्ने खालकै टाइपको हो।
हजुर।
अनि त्यस्तो टाइपको हुँदा चाहिँ के भयो त्यसले त्यस्तो गर्यो कि भन्ने पनि लागिरहेछ।
अब तपाईँको दिदीले जुन यस्तो खालको गतिविधि, यस्तो खालको व्यवहार यस्तो खालको गरेकै हो भने ठोस अब प्रमाण भोलिको दिनमा निस्क्यो भने होइन, अब निस्कियो हाल्यो भने तपाईँलाई के लाग्छ यस्तो अबोध बालिकाहरूलाई, बालबालिकालाई चाहिँ यस्तो गरेर चाहिँ तपाईँको दिदीले गरेको के लाग्छ तपाईँको?
हजुर
यसो अब देशभरि, अब तपाईँको दिदीको त भइहाल्यो होइन, देशमा चाहिँ तपाईँले सन्देश दिनु पर्यो भने सम्पूर्ण नेपाली माझ के भन्न चाहनुहुन्छ?
हजुर। अब यस्तो होइन, अब यस्तो भयो, आफ्नै घरबाट भयो आफ्नै परिवारबाटै भयो भनौँ न होइन। यस्तो चाहिँ आफ्नै अहिलेसम्म सुनेको थियो, यस्तो भएको भन्ने सुनेको थियो, तर प्रत्यक्ष देखेको थिएन अहिलेसम्म।
हजुर, आफ्नै घरमा भयो अहिले है?
अहिले झट्टै फर्स्टचोटि भयो, आफ्नै घरमा भइदियो। र अब जे लाग्छ मलाई, अब मान्छेहरू पिर नभई त त्यस्तो गर्दैनन् होला, केही न केही त टर्चरहरू नभई त त्यस्तो अब सुखै सुखमा छ, आनन्द छ भने त त्यो मोडै आउँदैन, केही न केही त उसलाई नै पिर होला, त्यही भएर नै गरेकी होला गर्न त।
हो हो
र पनि अब के भन्छु भने यो पिर भयो भनेर आफ्नो बालबच्चाहरूलाई मार्नु त त्यो राम्रो हो जस्तो त लाग्दैन, हो जस्तो लाग्दैन न, हुँदै होइन। त्यही भएर अनि कसैले पनि यस्तो चाहिँ नगरिदिनु पनि भन्छु, तर अब आफ्नैमा भइरहेछ के।
हो, सही कुरा। र तपाईँको ती बच्चा, दुई बच्चालाई त हिजो चाहिँ यहाँ स्थानीयले देखिसकेपछि प्रहरी प्रशासन यहाँ आएर चाहिँ लिएर गयो, गएर अहिले पोस्टमार्टममा छ होइन।
हजुर,
हिजोको घटना हो, हिजो 4 बजेको रहेछ। र अहिलेसम्म चाहिँ तपाईँको दिदी होइन भेटिएको छैन होइन, अहिलेसम्म भेटिएको छैन। अहिले कति बजी भयो? लगभग हिजो 24 घन्टा बितिसक्दा पनि तपाईँको दिदी भेटिएको छैन। तपाईँलाई यति बेला सोच्दाखेरि चाहिँ के जस्तो लाग्छ? तपाईँको दिदी जिउँदो छ या मृत्यु भइसक्यो, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब यहाँ भर्खरै सामान एउटा मोबाइल भनौँ न होइन, हिजो नभेटिएको, त्यहीँनिर गर्दाखेरि नभेटिएको सामान मोबाइल भेटिँदाखेरि चाहिँ कि यताउति नै काहीँ छ कि जस्तो नि लाग्छ, कि जिउँदै अवस्थामा छ कि जस्तो लाग्छ।
जिउँदो अवस्थामा क्या मृत्यु अवस्था छ जस्तो लाग्छ तपाईँको मन?
फेरि अब यस्तो घटना घटाएर चाहिँ जिउँदो छैन नि जस्तो नि लाग्छ। अब भर्खर त्यो अब सामग्री भनौँ न मोबाइल फोन देख्दा चाहिँ कि भए यताउति नै काहीँ छ कि जिउँदै छ कि जस्तो नि लागिरहेछ।
हो, यति बेला चाहिँ तपाईँको यहाँको गाउँले होइन, यहाँको गाउँले र प्रहरी प्रशासनले चाहिँ जङ्गलदेखि लिएर खोला नाला हरेक ठाउँमा खोजिरहेछ अहिले।
हजुर, अनि फेरि अहिले यो सबैतिर खोज्दाखेरि होइन, अब त्यस्तो अब गयो होला टाढा त कहीँ गएन होला त्यो, जुन उसँग खर्च पनि थिएन, अब गाडीमा चढेर जाउँ टाढा जाने खर्च पनि थिएन होला होइन, अनि त्यो टाढा चाहिँ गएन होला, तर नि यताउति नै होला कि अब त्यस्तै भयो भन्ने भयो कि खोइ, त्यो अब सोच्नै नसक्ने क्या, सोच्नै नसक्ने, यो सोचेको पनि थिएन यस्तो हुन्छ होला आफ्नो परिवारमा त होइन, आफ्नो गाउँठाउँमै यस्तो हुन्छ जस्तो नभएको, अब के गर्नु।
हजुर, हो हो, एकदम सोच्नै नसकिने भयो घटना घट्यो है। हो, अब यस्तो घटना नहुनु थियो, घटिहाल्यो होइन। अब तपाईँहरूले पनि परिवारले अब मन दह्रो बनाएर बस्नु होला होइन। अब के गर्ने, अब हामीले टेन्सन लिएर पनि हुँदैन होइन, जे हुनु भइहाल्यो होइन,
हजुर, अब टेन्सन लिएर त हुँदैन होइन, अब हामी अब मर्ने त मर्नुभयो, अब गर्नुभयो त्यस्तो भइहाल्यो, अब हामी बाँच्नेहरू त केही न केही त गर्नुपर्छ, टेन्सनै मात्रै लिएर पनि हुँदैन।
हुँदैन, हो गर्नुपर्छ, हो
र पनि अब टेन्सन त भइ नै हाल्छ होइन, र पनि अब टेन्सन नै हुँदैन, त्यसलाई बिर्सिसक्यो भने पनि त हुँदैन नि त।
एकदम सही
अब हाम्रो त दिदीबहिनी कति वर्षसम्म सँगै खेल्यो, बाज्यो पनि होला, कुटाकुट पनि भयो होला, जे भए पनि माया एकछिनमा पलायो, एकछिनमा बोलचाल भयो, त्यस्तो त बिर्सिनै चाहिँ सकिँदैन।
हो।
तर पनि अब के भन्नु,
सोच्दाखेरि त भक्कानिएर आउँछ, मन रुएर आउँछ होइन।
आउँछ त्यो हिजोका पलहरू, हिजोका जुन गरेका गतिविधिहरू सम्झिँदाखेरि मन कहाँ सम्हाल्न सक्यो, सकिँदैन नि।
आफ्नो
अनि ती बच्चाहरू अब केही सोच्नै सक्दैन त्यो।
ती अबोझ बच्चाहरू, त्यति साना साना बच्चाहरू है,
त्यही त अब उसलाई पिरैरहेछ, बरु त्यो बच्चा त्यहीँ छोडिदिएको भए पनि हुन्थ्यो क्या, उसलाई पिरैरहेछ छोडिदिएको भए थाहा, त्यही त के थाहा।
हो के थाहा ती अबोझ बच्चालाई के थाहा संसार कस्तो छ भनेर अहिले के थाहा उहाँलाई होइन।
अनि त्यही त अब उसले नै त्यो घटना घटाएको रहेछ भने पनि उसले कसरी कुन के सम्झेर घटाई, त्यो बच्चा किन लिएर आई, त्यो त्यहीँ छोडिदिएर आएकी भए पनि हुन्थ्यो। अब उसलाई मर्नै इच्छा रहेछ, त्यस्तो गर्ने नै इच्छा रहेछ भने त अब त्यसले त्यस्तो नगरिदिएको भए हुन्थ्यो। त्यो बच्चाहरू चाहिँ आफूलाई जुन अब आफू त बुझेरै गरेको होला होइन, त्यो त आफूले बुझेर त्यो बच्चा त त्यो केही नजान्ने बच्चा, जे गरौँ जे भन्यो त्यसै मान्ने बच्चालाई चाहिँ नल्याइदिएको भए, त्यस्तो नबनाइदिएको भए हुन्थ्यो चाहिँ।
बच्चालाई चाहिँ त्यस्तो नगरेकै हुन्थ्यो। हो, यो संसार के हो नभनिका, यो संसार कस्तो छ होइन, केही नबुझिकन सुरु नै नभइकन होइन चाहिँ यस्तो अवस्था देखियो।
केही नबुझी सुरु नै नभइकन त्यस्तो भयो।
सबैको मन रुइरहेको छ यति बेला। तपाईँको नेपालभरि नै सबै रुइरहेको छ यो तपाईँहरूको घटनाले होइन। नेपाल विश्वभरि नै यस्तो रुइरहेको छ। यो भनेको अब एकदमै सानो अबोझ दिमागै नछिपेको भनौँ नेपाली भाषामा प्रष्ट भन्नुपर्दा होइन, दिमागै नछिपेको होइन, नबुझे अझ बुद्धि ज्ञानै नआएको यस्तो बच्चालाई यस्तो गर्नु भनेको त सबैभन्दा ठुलो पाप होइन।
नआएको
देश रुइरहेको छ। जे होस् अब यस्तो घटना घटिहाल्यो, जे होस् ती बाल बाल बच्चाहरूको चाहिँ स्वर्गमा बास होस् भन्ने हामी कामना पनि गर्छौँ है।
कामना गर्छु। अब दिदीको चाहिँ थाहा छैन के कस्तो छ होइन अवस्था, अब लाग्छ अब चाँडै नै त्यो पनि खुल्छ होला, तैपनि अब
कस्तो अवस्थामा भेटिन्छ त अब होइन, त्यो पनि थाहा छैन अहिले। बा मृतक अवस्थामा भेटिन्छ कि या जिउँदो अवस्थामा भेटिन्छ कि होइन, त्यो पनि तपाईँहरूलाई अहिलेसम्म तनावै भइरहेको छ, हो कि होइन भन्नुहोस् त?
थाहा छैन। अब एउटा कुरा त थाहा भयो, अब मर्नु, अब त्यो बालबच्चाहरूलाई चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु। उहाँहरूको बालबच्चाको त गल्ती होइन, त्यो बालबच्चाको गल्ती नै होइन।
हो, बालबच्चाले त्यति सानो बालबच्चाले त कसरी यति टाढो ठाउँ आएर यस्तो जङ्गलभित्र आएर चाहिँ त्यसरी विषादी विषहरू खान्छ त?
त्यही त, कसले
कसले दिन्छ ती बच्चालाई त्यो विषहरू? किन्न माग्दा पनि दिँदैन, हो किन भन्नु त?
त्यही त। अनि
कहाँबाट लिएर आउँछ? यस ठाउँमा कसरी आइपुग्यो होला त्यो बच्चा नि?
त्यो यो खाँदा यो यस्तो हुन्छ, यो खाँदा यस्तो हुन्छ भन्ने पनि त थाहा छैन, त्यो पनि त तिनीहरूलाई थाहा भएको छैन।
थाहा पनि हुँदैन उनीहरूलाई। हजुर।